नुवाकोटमा पुनर्संरचना तथा सिमांकन विवादले उग्र रूप लिएको छ। आफूहरूको माग बमोजिम गाउँपालिका प्रस्ताव नगरिएको भन्दै झण्डै एक सातादेखि स्थानीय विरोधमा उत्रिएका छन्। लामो समयको आन्दोलनका कारण जिल्लाको दैनिकी असामान्य बन्दै गएको छ। एक रिपोर्ट।
नुवाकोट क्षेत्र नम्बर 1 र 2 मा नेपाली कंग्रेस र एमालेको दबावमा स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बनाएको आरोप छ। प्रस्तावित लिखु गाउँपालिका र बेलकोटगढी नगरपालिकालाई खारेज गरी आयोगले प्रतिवेदन पेश गरेपछि समस्या उत्पन्न भएको हो।
लिखु गाउँपालिकाभित्र हाम्रो खानी गाउँ, सूर्यमती, चौगडा, थानसिङ गाविसहरू छन्। यो गाविसहरूलाई छिन्न भिन्न हुने गरी कसैलाई सूर्यगढी हालिएको छ, कसैलाई ककनी हालिएको छ, कसैलाई बेलकोटगढी हालिएको छ, कसैलाई पञ्चकन्या हालिएको छ। यो अत्यन्त अपमानपूर्ण व्यवहार चाहिँ पुनर्संरचना केन्द्रीय आयोगले गरिरहेको छ।
चौडा, थानसिङ, सूर्यमती, खानीगाउँ यो चार गाविसकोलाई जहाँ थियो त्यही लिखु गाउँपालिका कायम गरेर नपठाएसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
जिल्ला स्थित स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समिति नुवाकोटको लामै कसरतपछि जिल्लामा 2 नगरपालिका सहित 12वटाको संख्यामा स्थानीय तह पुनः संरचना गरी पठाइएको थियो। आयोगले भूगोल र सामर्थ्य जस्ता मापदण्डको वास्ता नगरी प्रतिवेदन पेश गरेको भन्दै प्रस्तावित लिखु गाउँपालिका अन्तर्गतको खानीगाउँ, सूर्यमती, चौघडा र थानसिङ गाविसका बासिन्दा विरोधमा उत्रिएका छन्। उनीहरूले विरोध प्रदर्शन सहित यातायात अवरुद्ध गरेका छन्। विरोधका कारण जिल्लाको उत्तरपूर्वी भेगका सर्वसाधारण शास्ति बेहोरिरहेका छन्। एक नगरपालिका सहित 61 गाविस रहेको नुवाकोटलाई समितिले विदुर र बेलकोटगढी नगरपालिका तथा लिखु गाउँपालिका सहित 10 गरी 12 तहमा पुनर्संरचना गरेको थियो। आयोगले बेलकोटगढीलाई टुक्र्याई कोल्पु गाउँपालिका र लिखुलाई खारेज गरी एक नगरपालिका र 11 गाउँपालिका सहित 12 तहमा प्रस्ताव गरेसँगै विवाद चुलिएको हो। हिमालय टेलिभिजनका लागि जगदीश खनाल, नुवाकोट।